दर्शक महानुभावहरू, ओएसनेपालको यो विशेष लाइभ कार्यक्रम हामी सिधा जापानबाट प्रसारित गर्दै आइरहेका छौँ र ओएसनेपालले विशेष गरेर युवाहरू जो विश्वभर छरिएर रहेका युवाहरू छन् उहाँहरू का प्रतिभाहरू र त्यसै गरी उहाँले सिकेका ज्ञानहरू र देशमा भइरहेका घटनाहरूलाई उहाँले कसरी बुझ्नु भएको छ, हामी त्यो विषयमा पनि कुराकानी गर्ने प्रयास गर्दै आइरहेका छौँ। र आजको हाम्रो यो कार्यक्रमको विशेष पाहुनाको रूपमा हुनुहुन्छ अस्ट्रेलियाबाट रिस्ता शङ्कर विशी। रिस्ताजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार एचबी सर, अघि नेटवर्क प्रब्लम भएर अलिकति डिस्टर्ब भएको थियो। Thank you so much.
हजुर, र अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँलाई थाहा छ देशमा पछिल्लो समयमा महिलाहरू एकपछि अर्को बलात्कृत हुँदै आइरहेका छन्, न्याय पाउन सकिरहेका छैनन्। तपाईँले यसलाई कसरी लिनुभएको छ प्रवासबाट?
हजुर, एकदमै नेपालमा संविधान सभा पनि दुईचोटि भएको देश है, अनि एकदमै दुःख लागेर आउँछ नेपालको यस्तो स्थिति भइरहेको छ अहिले यत्रो 21st सेन्चुरीमा आइसक्दाखेरि पनि।
हजुर
राष्ट्रपति भएको देश, एउटा सभासद पनि महिला हुनुभएको देश, न्यायाधीश पनि महिला भइसक्नु भएको देश र पनि केही अब भनौँ अहिलेसम्म प्रोएक्टिभ काम भएको छैन, इम्प्लिमेन्ट भएको छैन, बलात्कारित भइरहेको छ एकपछि अर्को। अस्ति भर्खरै पनि श्रेया सुनार जो हुनुहुन्छ 10 वर्ष बालिका अकालमै ज्यान बिताउनु परेको छ 10 वर्षको उमेरमा। निर्मला पन्त जो देशभरि बस्नु, देश विदेश सबैतिर हुनुभएको नेपालीहरूको मन एकदमै रोएको छ। निर्मला पन्तको पनि एउटा घटना एकदमै दुःख लाग्दो घटना नै भएको छ। अनि अस्ति भर्खरै पनि सम्झना जो एसिड आक्रमणमा पर्नु भएको छ, यो घटनाहरूलाई चाहिँ म एकदमै भनौँ एकदमै नराम्रो लाग्छ मलाई।
हजुर,
यहाँनिर बाहिर बाहिर भए पनि हामी नेपालीहरूले पनि एक्नोलेज गरेको कुरा हो। नेपालमै नभए पनि यहाँबाट हामीले चाहिँ जति सक्दो हाम्रो आवाज उठाएर हुन्छ अथवा यहाँबाट हामीले क्याम्पेन गरेर।
महिलाहरूले फाँसी नै दिनुपर्छ भन्ने आवाज उठाइरहेका छन्, तपाईँहरूलाई के लाग्छ, फाँसी दिनु उपयुक्त होला अहिले नै?
हजुर, हो, एउटा फाँसी दिन पर्छ कि भन्दाखेरि यसको जड भनेकै फाँसी नदिकन हुँदैन हो। फाँसी दिएर एउटा मान्छेलाई फाँसी दियो भने सबैजनाले अवेर हुन्छन्, सबैजनालाई ए बलात्कार गरेले त यस्तो भोग्न पर्ने रहेछ भन्ने हुन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्रिभेन्सनमा धेरै ध्यान, prevention is better than cure भनेर मैले जहिले पनि विश्वास गर्छु है।
हजुर
अनि यत्रो घटना घटिरहेको छ, बलात्कार भइसकेको छ, क्युरेटिभतिर किन ध्यान दिने? प्रिभेन्टिभ मेजरहरू जस्तै अब ग्रासरुट लेभलमा प्रब्लम छ भने अब एउटा सभासदमा एउटा कन्फरेन्स 5 मिनटको भाषण दिएर प्रब्लमको सल्युसन कहिले पनि हुँदैन। त्यही भएर चाहिँ मैले के विश्वास राख्छु भन्दाखेरि एउटा पर्सन डोर टु डोर गएर जनचेतना फैलाऊँ अथवा जनचेतनामूलक खालको कुनै कार्यक्रम रोल प्ले गऱ्यौँ, क्वालिटी एजुकेसनमा ध्यान दियौँ भने सानो बच्चा 5 वर्षको हुँदादेखि नै ए महिलाहरूलाई रेस्पेक्ट गर्नुपर्छ है भनेर महिलाहरूलाई छोटो लुगा लाएर अथवा 6 बजे पछाडि घरबाट निस्किनु हुँदैन है भन्नुभन्दा पनि छोरा मान्छे आफ्नो छोरालाई 5 वर्षको उमेरदेखि अथवा सानो उमेरदेखि नै एउटा जनचेतनामूलक एजुकेसन अथवा सोच परिवर्तन हुने खालको शिक्षा दियो भने मात्र मलाई चाहिँ देश परिवर्तन हुन्छ अथवा यस्तो खालको।
हजुर, रिस्ताजी, जस्तो तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँले भन्नुभयो छोटो लुगा लगाउँदैमा मात्रै त्यो बलात्कार बढ्ने होइन, र अस्ट्रेलियामा हुनुहुन्छ, बाहिर पनि त महिलाहरू एकदमै छोटो लुगामै हुन्छन्, तर त्यहाँ त त्यस्तो किसिमको घटना।
हो, एकदमै पनि भनिसके सबै सोचको।
हजुर, यो मानसिकता यो चाहिँ नेपालमा कसरी अलिकति एवेरनेस प्रोग्राम लन्च गर्न सकिन्छ तपाईँको विचारमा यो कसरी गर्न सकिन्छ समस्याको समाधान?
हजुर, एउटा मलाई समस्याको समाधान भनेकै हामीले अब सस्तै रोल प्लेहरू गर्न सकिन्छ। अघि पनि मैले भने डोर टु डोर प्रोग्रामहरू गर्न सकिन्छ।
हजुर
अब जस्तै हाम्रो school base level education provide गर्दाखेरि हामीले के कुरा चाहिँ बताउँदैनौँ भने ए सेक्सुअल हेल्थ इस्युजको कुराहरू हामीले बच्चाहरूलाई पढाउँदैनौँ। अनि जस्तै अब एउटा बलात्कार गरिसके पछाडि बलात्कार गर्नेले के के समस्याहरू भोग्न पर्छ, अब कानुनको अनुसारले 20 वर्ष जेल छ भने जेल भोग्न पर्छ भन्ने हामीले एउटा रोल प्लेको माध्यमबाट देखायौँ भने अथवा यो बलात्कार गरिसके पछाडि केही कन्सिक्वेन्सेसहरू छ, जस्तै सेक्सुअल हेल्थ इस्युजको कुराहरू हामीले उठाउँदै उठाउँदैनौँ, एचआइभी एड्सको कुराहरू भयो होइन, यस्तो पनि सानो सानो कुराहरू पनि हो।
हजुर
महिलालाई रेस्पेक्ट गर्नुपर्छ, महिला र पुरुष बराबर हुन्, यो निज हरकत हामीले कदापि सोच्न पनि हुँदैन। तर एउटा चेतनामूलक तरिकाले क्वालिटी एजुकेसन दिएर यस्तो यस्तो यसको कन्सिक्वेन्सेसहरू छ भनेर हामीले एजुकेसन यहाँ अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाई स्कुलदेखि नै भनौँ न यस्तो सेक्सुअल हेल्थको कुराहरू एजुकेसनहरू स्टुडेन्टहरूलाई दिने भएकोले अनि हरेक कुराहरू प्र्याक्टिकल बेस भएकोले चाहिँ स्टुडेन्टहरूको सोच अथवा सकारात्मक विचार भनेको मान्छेको ब्रटअप हुँदाखेरि नै आउने कुरा हो। त्यही भएर चाहिँ मलाई लाग्छ कन्सिक्वेन्सेसमा ध्यान दिन भन्दाखेरि उसको ब्रटअप अनि अर्को क्वालिटी एजुकेसनमा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास।
तपाईँले भन्न खोजेको अस्ट्रेलियामा सानैदेखि अलिकति स्कुल लेभलमा पनि एउटा यो सेक्स विषयमा पनि ओपनली कुरा गरिन्छ भन्ने चाहिँ हो होइन, अलिक क्लोज छ हाम्रो नेपालमा भन्ने हो तपाईँको।
एकदम हो। हाम्रो स्कुल नेपाल
तपाईँ थाहा छ, हिन्दू अलिकति बढी हिन्दू बाहुल्य भएको देश हो नेपाल, र त्यहाँ अलि परम्परावादी सोच भएका मानिसहरू सबै तपाईँलाई थाहा छ होला, छोरी बेटीहरूलाई बाहिर साँझ पठाउनु हुँदैन भन्ने मान्यता छ, अनेक यस्ता समस्याहरू छन्। र एक्कासी अब तपाईँले जुन भन्नुभयो यो सेक्सको विषयमा ओपनली कुरा गर्ने वातावरण कसरी मिल्ला त, कसरी सिर्जना होला?
यो चाहिँ अब स्कुल बेस लेभल अघि पनि मैले भने एजुकेसनमै भर पर्ने कुरा हो। करिकुलममै हामीले अब जस्तै अब मैले अघि सेक्स यो ओपनली कुराको सेक्सुअल हेल्थको कुरा भन्नुको मतलब चाहिँ मैले भन्न खोजेको सेक्सुअल हेल्थ इस्युजको एजुकेसनहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भन्न खोजेको। जस्तै अब यो एचआइभी एड्सको कुराहरू छ, अरू ट्रान्समिटेड डिजिजेसहरू छ, यस्तो कुराहरूलाई पनि हामीले एकदम ओपनली ब्रोड माइन्ड भएर एजुकेसनमा इम्प्लिमेन्ट गऱ्यौँ भने चाहिँ मान्छेको सोच त्यत्तिकै पनि परिवर्तन हुन्छ। र अर्को कुरा भनेको क्वालिटीको कुरा, इक्विटीको कुरा, महिलालाई रेस्पेक्ट कुरा, त्यो चाहिँ कानुनमा पनि इम्प्लिमेन्ट गर्न पर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। र यो जसरी नेपालमा अहिले एकपछि अर्को घटना घटिरहेका छन् र यो बढ्नुको कारण के हो, खासमा के कारणले बढिरहेको छ त यो घटना, तपाईँलाई के लाग्छ?
हजुर,
एउटा तपाईँ महिलाको तपाईँले यो स्वास्थ्यमा पनि अध्ययन गर्नुभएको छ, एउटा तपाईँ त्यहाँ पक्कै पनि यो विषयमा धेरै अलिकति जानकार हुनुहोस्, बताइदिनु न।
मैले अघि पनि भने यो मान्छेको एटिट्युड अनि मान्छेको सोच नभएसम्म यो प्रब्लमको सल्युसन पनि हुँदैन।
हजुर, अलि क्यामेरा अलि अगाडि गर्नुहोस् म्याडम, रिस्ताजी, अलिक क्यामेरा अगाडि गर्नुहोस्, तपाईँको फेस मात्र काटियो माथिको अलि।
जबसम्म मान्छेलाई क्वालिटी एजुकेसन, जबसम्म मान्छेले
हजुर, यस।
हो, यो अघि मैले भने यो सबैको प्रब्लम भनेकै एजुकेसन क्वालिटी नभएर हो, क्वालिटी एजुकेसन नभएर हो। त्यही भएर यो सबैको हल चाहिँ जनचेतनामूलक एउटा कार्यक्रमहरू राख्न सकिन्छ, अवेरनेसहरू प्रोग्राम भयो, डोर टु डोर अथवा फ्लायरहरू बाँडेर हुन्छ कि। अनि हाम्रो मेन संविधान नै एउटा स्ट्रङ छैन, हामीले एउटा लेजिस्लेसनै हाम्रो एउटा स्ट्रङ बेस छैन। कानुनको दायरामा ल्याएर फाँसी नै दिनुपर्छ भन्ने विश्वास छ म। फाँसी नै दिएर एकपछि अर्को घटना हुन यसरी दिनमा एउटा नेपालमा कस्तो छ भने स्ट्याटिस्टिकली प्रोभन दिनमा 4 जना महिलाहरू चाहिँ बलात्कृत हुन्छन्। बाँकीको सेक्सुअल एब्युजको कुराहरू भयो, हेरेसमेन्टको कुराहरू, यो त बाहिर आएको पनि छैन। त्यही मलाई लाग्छ बलात्कारलाई चाहिँ फाँसी नै दिनुपर्छ, अनि मात्र समस्याको प्रब्लम सल्युसन।
र अब अस्ट्रेलियाबाट अहिले महिलाहरूले कसरी अभियान सुरु गरेका छन्? अब देशमा यस्ता घटनाहरू घटिरहँदा पक्कै पनि बाहिर प्रवासबाट पनि त दबाब दिन सकिन्छ नि, के छ त्यहाँ, कस्तो छ माहौल?
हजुर, महिला यहाँ विदेशमा बस्ने पुरुष महिला दुवैले सबैजनाले एक आवाज उठाएर यहाँबाट अब हामीले गर्न क्याम्पेन जस्तो नेपालमै गएर यहाँबाट हामीले एकजुट भएर आवाज उठाएर यहाँबाट पनि नेपालमा मात्र बसेको नेपालीहरूलाई मात्र यो प्रब्लमले अथवा यो बलात्कारित समस्याले एफेक्ट गरेको छैन है। विदेशमा बस्ने हुनेलाई पनि त्यत्तिकै मन दुखेको छ, विदेशमा बस्न हुनेलाई पनि त्यत्तिकै असर गरेको छ यो प्रब्लमले भनेर हामीले यहाँबाट एकजुट भएर आवाज उठाइरहेका छौँ होइन।
हजुर
त्यही कार्यक्रमहरू भएर हामीले यसको हल कसरी निकाल्न सकिन्छ, सल्युसन, अनि नेपालमा हामीले कानुनलाई दबाब कसरी दिन सकिन्छ भन्ने जस्तो एकजुट लागिरहेको छौँ यहाँबाट पनि।
हजुर, तपाईँ पूर्वको धरानमा जन्मिनुभयो, सानो त्यो बेला तपाईँलाई थाहा छ होला कतिको थियो तपाईँको परिवारबाट तपाईँलाई बाहिर जाने अलिकति यो बढी नै अलिक बन्द सोसाइटी भन्नुपर्छ, अलिक बढी नै हामीले एकदम स्ट्रिक्ट गऱ्यौँ भन्ने छ होइन, त्यसले पनि हो कि के लाग्छ?
हो, त्यो पनि एउटा प्रब्लम चाहिँ हो। किन भन्दाखेरि मैले आफै पनि एउटा छोरी मान्छे घरमा बाबापट्टि एउटै मात्र अलिकति अथवा अलिकति हुन्छ कन्जर्भेटिभ सोचबाट गुज्रेको पनि म आफै पनि छु। छोरी मान्छे भएर 6 बजेदेखि राति परेदेखि निस्किन भनेर गर्नुहोस्, छोरा न छोरी एउटा सेक्योर वातावरण र सेक्योर इन्भाइरोमेन्ट भयो भने न छोरा न छोरी दुवैले दुवै बराबर हक हुन्छ र दुवैले बराबर एउटा भावना फिल गर्न पर्छ जस्तो लाग्छ मलाई। छोरा न छोरी त एकै हुन् दुईजना जस्तो लाग्छ है मलाई चाहिँ। अनि सबैभन्दा मेन कुरा चाहिँ बाउआमाले चाहिँ आफ्नो छोराछोरीलाई विश्वास गरे साथ अगाडि हौसला दिनुभयो भने चाहिँ छोरी मान्छेहरूको पनि बढ्ने अनि छोरा मान्छेको दृष्टिकोण पनि छोरी मान्छेलाई हेर्ने चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर रिस्ताजी, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, नेपालबाट अस्ट्रेलिया जाने विद्यार्थीहरूको अझै पनि एकदमै ठुलो क्युरियोसिटी छ र अहिले पनि जानका लागि प्रयास गरिरहेका छन्, कोसिस गरिरहेका छन्।
हजुर,
तर तपाईँ त्यहाँ अस्ट्रेलियाभित्रको गतिविधि भनिदिनु, कस्तो छ त्यहाँ गइसकेपछि, कस्तो छ त्यहाँको माहौल?
अब अस्ट्रेलियामा अब मेन भनेको पढ्न आउने हो हामी इन्टरनेसनल नेपालबाट अथवा इन्डियाबाट होइन। तर मान्छेले मलाई चाहिँ के लाग्छ भने विद्यार्थीले पढ्नु हो, ऋण पान गरेर पनि आउनु भएको छ कतिजना, ऋण गरिसके पछाडि अब यहाँ ऋण तिर्न पर्छ घरको, अनि यहाँ काम खोज्न पर्ने स्ट्रेस छुट्टै, फी तिर्न पर्ने छुट्टै छ।
हजुर
म चाहिँ के भन्छु भन्दाखेरि पढ्ने भावना बोकेर आउनुहोस् अनि पढाइ गरुन्जेलसम्म चाहिँ घरको लोन कुराहरू हुन्छ, सबैको आफूबाट हुन्छ, लोनमा आउनुभएको हुन्छ, तर पढाइ सक्ने एउटा सर्टेन टाइम हुन्छ, 3 वर्ष 4 वर्ष, त्यो समयमा चाहिँ म भन्छु पढाइमा दिनुहोस्। किन भन्दाखेरि सबैभन्दा मेन इस्युज नै यो पढाइ अथवा कलेजले फीको इस्युजले मेन्टल हेल्थ इस्युजहरू यहाँ एकदमै बढेको हुन्छ। त्यही भएर पढ्ने त्यो क्रममा 3 वर्ष 4 वर्ष जुन पिरियड त्यसमा चाहिँ पढाइमै फोकस गर्नुहोस् भन्छु।
हजुर
किन भन्दाखेरि यहाँ मेन्टल हेल्थ इस्युजहरू धेरै देखेको छन्। सर्वप्रथम भनेको एउटा डिप्रेसनको इस्युज किन हुन्छ भन्दाखेरि फीको प्रब्लम किन हुन्छ भन्दाखेरि हामीले अघि मैले भने जस्तै नेपालमा हामीले लोन गरेर आएको हुन्छौँ त्यही, अनि यहाँ एउटा भनेको काम पाइँदैन। काम किन पाइँदैन भन्दाखेरि त्यहाँ पनि फेरि हामीले नेपालबाटै बोकेर आएको समस्याहरू छ, यहाँ आएर बोकेको समस्या पनि होइन।
हजुर
जस्तै स्किल्समा, हार्ड स्किल्समा हामी ल्याक गर्छौँ होइन, कम्युनिकेसन टेक्निकहरू हामीले यहाँको वातावरणमा भिज्नै हामीलाई 1 वर्ष त लाग्छ। त्यही भएर जस यहाँको वास्तविकता रियालिटी के छ त्यो चाहिँ नेपालबाटै क्लियर भएर आउनुहोस्, एउटा भिजन बोकेर।
कति घन्टा गर्न पाउँछ काम त्यहाँ स्टुडेन्ट्सले?
लिगल स्टुडेन्टले, इन्टरनेसनल स्टुडेन्टले गर्ने भनेको चाहिँ 20 आवर हो एचबी सर।
हजुर, र काम गरेर पैसा पनि कमाउनु पर्यो, त्यसपछि पो स्कुलमा फी बुझाउने वातावरण मिल्छ। अब नेपालबाट लोनमा आएको हुन्छ, नेपालबाटै त सबैले यो पे गर्न सक्दैन नि, गाह्रो छ नि, के भन्नुहोस् यो विषयमा? अब तपाईँले भनेअनुसारको खालि स्टडी गर्न मात्रै टार्गेट लिएर आउनु पर्यो भन्नुभएको छ होइन, त्यसमा अलिकति गाह्रो त भइ नै हाल्छ नि।
हजुर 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 हो, त्यही अब मैले अघि पनि भनिसकेँ एकदमै गाह्रो छ। अब फी तिर्ने आफूले तिर्छु भनेर अझै नेपालको कन्सल्टेन्सीहरूले एजेन्टहरूले के कुरा क्लियर बताइदिनु भएको हुँदैन भन्दाखेरि यहाँ आएर यहाँको वास्तविकता, नेपाल कति आवरली काम गर्न पाइन्छ, यहाँको इमिग्रेसन पनि विद्यार्थीलाई क्लियरली थाहा हुँदैन कतिपय कुराहरू। जस्तै हामीले 20 घन्टा लिगल our स्टुडेन्टले गर्न मिल्छ है, अरू भनेको मान्छेहरूले विद्यार्थीहरूले हामीले यहाँ अरू भनेको काम गर्ने भनेको क्यासमा गर्ने हुन्छ, फी तिर्नका लागि एउटा बाध्यताले गर्दाखेरि क्यासमा पनि गर्ने हुन्छ। त्यो क्यासमा काम गर्दाखेरि चाहिँ कति एब्युजहरू परेको हुन्छ, किन भन्दाखेरि क्यासमा मान्छे इम्प्लोइले क्यास पे गरे पछाडि पे कम हुने हुन्छ भने जस्तो नहुने भन्नुको मतलब अब एउटा भनौँ न आफ्नो डिग्रीसँग रिलेटेड अथवा एउटा पाथवेसँग रिलेटेड हुँदैन। त्यही भएर त्यो पनि एउटा इस्युज हो, मेन्टल इस्युज। किन भन्दाखेरि क्यासमा काम गर्न बाध्यता हुन्छन् मान्छे, 20 our legal tax काम भए पछाडि, त्यो भए पछाडि इम्प्लोइहरूले, अघि मैले पनि भने, इम्प्लोइहरूले लो वेजेस पे गरिरहेको हुन्छ। अनि अर्को भनौँ न अब नर्मल्ली टाइम एउटा लिमिटभन्दा पनि बढी काम गराउने इस्युजहरू हुन्छ। सो यो पनि एउटा इस्युज हो एकदमै।
तपाईँ नर्सिङमा स्नातक गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
र कस्तो छ नेपालमा र यहाँको स्टडीमा कतिको डिफ्रेन्स छ?
I think Nepal education curriculum wise सबै सेम छ नेपाल र यहाँको नर्सिङमा। मात्र के फरक छ भन्दाखेरि चाहिँ यहाँनिर नर्सिङ कोही एउटा नर्सिङ पढिसके पछाडि के त भनेर एउटा भनौँ न स्मार्ट पे हुन्छ। अनि अर्को नर्सिङले चाहिँ यहाँ हाम्रो एउटा अलिक थ्योरिटिकल बेस्ड नलेज भन्दा पनि प्र्याक्टिकल बेस्ड नलेजलाई बढी फोकस गर्ने हुन्छ। नेपालमा चाहिँ प्र्याक्टिकल अलिकति लिमिटेड हुन्छ, तर नेपालमा पनि कति इन्स्टिट्युटहरू हुनुहुन्छ छन्, जस्तै त्रिभुवन युनिभर्सिटी भयो, बिपिक्याजेस भयो, काठमाडौँ युनिभर्सिटी भयो, जसले चाहिँ प्र्याक्टिकलमा एकदमै फोकस गरेको हुन्छ।
हजुर।
नेपालमा पनि क्वालिटी भन्दाखेरि आफ्टर एजुकेसन चाहिँ यहाँ वर्क सेक्युरिटी अलिक छ अस्ट्रेलियामा भने, अनि अर्को भनेको स्मार्ट पे। नेपालमा चाहिँ अब पढाइ सकिसके पछाडि।
रिसाजी, प्रायः जसो अस्ट्रेलिया हजुर, र अस्ट्रेलियामा आउने प्रायः जसो महिला नर्सिङ प्रति बढी आकर्षित देखिन्छ नि, किन?
हजुर हजुर, दुईवटा कुरा छ। मैले अघि पनि भने पे एकदमै पे स्मार्ट पे छ, सेक्योर जब छ। अनि अर्को भनेको चाहिँ सबैजना भनौँ न अब यहाँ आइसके पछाडि अब फर्किने हिसाबले आउनुहुन्न होइन।
हजुर
अनि पर्मानेन्ट रेसिडेन्सीको लागि चाहिँ नर्सिङमा अब अरू फ्याकल्टी अथवा अरू सब्जेक्ट भन्दाखेरि चाहिँ पोइन्ट अलिकति कम ल्याउनु परेको अथवा पोइन्ट अलिकति 65-70 पोइन्टले पर्मानेन्ट रेसिडेन्सी अथवा सिटिजनसिपमा भनौँ न पाउनका लागि सजिलो हुने भएकोले त्यो दुईवटा कुराले चाहिँ नर्सिङमा धेरै आकर्षित हुनुभएको हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। र अहिले त्यहाँ अस्ट्रेलियाको माहौल भने पक्कै पनि लगभग 60-70 हजारभन्दा कति बढी नै छन् त्यहाँ नेपालीहरूको सङ्ख्या होइन?
नेपालीहरू जस 40,000 हाराहारीमा हुनुहुन्छ होला सायद।
र त्यहाँ जति पनि पछिल्लो समय एउटा डिप्रेसन, तपाईँलाई थाहा छ नि, डिप्रेसनको शिकार हुनुभएको छ युवाहरू, किन होला? सुसाइड गरेको पनि देखिन्छ विभिन्न समय, त्यहाँ हाम फालेर खोलामा एकदमै आफैले आफैलाई त्यसरी मृत्युको मुखसम्म किन पुर्याउँछन् युवाहरू? के रहेछ खास त्यो भित्र?
हजुर, यसको धेरै कारणहरू छ,
हजुर, बताइ।
जस्तै अब एउटा भनेको फाइनेन्सियल इस्युज हुन्छ, अभियसली महँगो महँगो कलेज आउनुभएको हुन्छ होइन। अनि अर्को फ्यामिली लोन्लिनेसको कुराहरू हुन्छ, कोही फ्यामिली चिन्नु हुने आफ्नो फ्यामिली हुँदैन, साथीभाइ पनि अब विदेशमा अब सबैजनाको बिजी स्केड्युल हुने हुन्छ, अनि प्लस आफ्नै डिफ्रेन्ट प्रायोरिटी बोकेर आउनुभएको हुन्छ।
हजुर
एउटा भनेको लोन्लिनेसको कुराहरू पनि हुन्छ, अनि अर्को हेल्थ इस्युजको कुराहरू धेरै हुन्छ। अब फिजिकल्ली धेरै खट्न पर्ने हुन्छ, जस्तै काम कलेज भन्ने कुराहरू, अनि आफ्नो एउटा पर्सनल लाइफ भन्ने कुरा चाहिँ खासै हुँदैन। त्यही भएर धेरै कुराले डिप्रेसन भएर जान्छ। अनि पछि एउटा यस्तो अहिले रिसेन्टली सुनेको भनेको यो पोकरहरूमा अथवा केहीहरूमा पनि हामीले रिसेन्टली पनि न्युजहरू सुनेका थियौँ। अस्ति एउटा घटना घटेको थियो यही विषयमा। त्यस्तोहरूमा अब स्ट्रेस भइसके पछाडि त्यसले एउटा स्ट्रेसको हल दिन्छ भनेर त्यतातिर पनि लागेर अथवा भनौँ न पैसाहरू कति कतिपय पैसाहरू अब डुबाउनु भएको हुन्छ, कलेजको फी तिर्न आउने टाइम भइसकेको हुन्छ। अनि त्यसले पनि एउटा स्ट्रेसको अथवा डिप्रेसनको एउटा रिजन हो जस्तो लाग्छ मलाई चाहिँ। धेरै इस्युजहरू छ।
हजुर। रिसाजी, हामी
अनि घरमा प्लस हुन्छ, घरमा पनि पठाओस्, अब नेपाल पनि पठाओस् भन्ने, अनि यहाँ मात्र स्ट्रेस नभएर नेपालको पनि एउटा छुट्टै स्ट्रेस हुन्छ हो, लोनमा आएको हुन्छ, फ्यामिलीको आफैलाई पनि रेस्पोन्सिबिलिटी फिल हुन थाल्छ। त्यही भएर नि जस एउटा मात्र पार्टिकुलर नभएर धेरै रिजनहरू छ यसको चाहिँ, डिप्रेसनको चाहिँ।
हजुर, अलि जाँदा जाँदै अन्त्यमा यो हामी जोडी नै हालौँ, जुन बलात्कारको घटना दिनानुदिन बढिरहेछन् र यो विषयमा महिलाहरू कसरी प्रोटेक्टिभ हुन सक्छन् त तपाईँ
I think महिलाहरू प्रोटेक्टिभ भन्दा पनि मैले भने महिला न पुरुष सबैलाई एउटा जनचेतनामूलक एजुकेसन, क्वालिटी एजुकेसन प्रोभाइड गर्नुपर्छ।
विचार?
पुरुषलाई हामीले महिलालाई रेस्पेक्ट गर्नुपर्छ है भनेर छोरालाई सिकाएपछि मात्र छोरी एउटा सेक्योर हुने हो मात्र। यो होइन कि महिला कसरी सेक्योर हुने भन्ने मात्र होइन, यो सबैले एकजुट भएर एउटै सोच बोकेर अगाडि बढ्यौँ भने चाहिँ यो यसको समाधान हुनसक्छ। नभए चाहिँ महिला कसरी जोगिने, महिला कसरी प्रोटेक्टिभ हुने भन्ने कुराले मात्र चाहिँ यसको हल हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, र आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो र वेस्ट नेपालको यो कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much HBG. हुन्छ।
र उहाँ हुनुहुन्छ अस्ट्रेलियाबाट रिस्ता शङ्कर विसी र हामीले बलात्कार लगायतका यावत अस्ट्रेलियाभित्रका ती गति।